जब ख्रीष्टको गुण तपाईमा हुन्छ, ख्रीष्टको प्रेम तपाईमा हुन्छ, ख्रीष्टको पवित्रता तपाईमा हुन्छ, ख्रीष्टको धार्मिकता तपाईमा हुन्छ, शैतानले तपाईलाई कुनै पनि हालतमा विजय गर्न सक्दैन। शैतानले तपाईको जीवनमा कुनै पनि हालतमा तपाईमाथि आक्रमण गरिकन तपाईलाई बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन अनि सुन्दर समय जो परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, यो समयको निम्ति हामी हाम्रो परमेश्वरलाई धन्यवाद ज्ञापन गर्नेछौँ। अनि परमेश्वरको अनन्तताको झरीले, परमेश्वरको शक्तिशाली र पवित्र उपस्थितिले तपाईँ र मलाई भरेको कारण हामी हरेक प्रकारको अन्धकारको शक्ति र दुष्टको अधिकारमाथि विजय गर्न सक्छौँ। त्यसकारण आजको थम्बनेलमा तपाईँले देख्नुभएको छ हामी कसरी शैतानको अन्त अनि पतनमा हामी सहभागी हुन सक्छौँ अथवा हामी त्यसलाई कसरी हराउन सक्छौँ, एउटा विश्वासीले कसरी दुष्टको युक्तिहरूसँग त्यसको अधिकारसँग लडिकन त्यसलाई विजय गर्न सक्दछ, ती विषयहरूलाई आजको दिनमा हामी हेर्नेछौँ। धेरैपल्ट हामी शैतानदेखि हारेको, शैतानले हामीलाई लडाएको, शैतानले हामीलाई थिचेको, शैतानले हामीलाई विभिन्न प्रकारले बाधा अनि समस्याहरू ल्याएको हामी सुन्न पाउँछौँ। तर आजको दिनमा हामी पवित्र आत्माको सामर्थ्यमा, जिउँदो परमेश्वरको उपस्थितिमा, पवित्र येशूको रगतमा यी सबै कुराहरूमाथि विजय पाएको अनि हामी यसलाई कसरी अन्त गर्न सक्छौँ, शैतानलाई कसरी हामी अन्त गर्न सक्छौँ भन्ने कुरालाई हामी आजको दिनमा बाइबल धर्मशास्त्रबाट हेर्नेछौँ। मेरो प्रिय मित्र, शैतानलाई तपाईँ र मेरो बल र शक्तिले विजय गर्न सक्दैनौँ, यो कुरा हामीलाई थाहा छ, तर हामी विजय गर्न सक्छौँ येशूको रगतको सामर्थ्यले अनि येशूको नाउँद्वारा हामी सबै कुरामाथि विश्वास विजय गर्न सक्छौँ। जसको लागि पहिलो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ शैतानलाई विजय गर्नको निम्ति, त्यसको शक्तिलाई अन्त गर्नको निम्ति, त्यसलाई हराउनको निम्ति विश्वासमा दृढ भइरहनु चाहिँ सबैभन्दा मुख्य कुरा हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। यदि तपाईँको परिवारमा शैतानले तपाईँलाई आक्रमण गर्दैछ, दुष्टले तपाईँको जीवनको हरेक क्षेत्रहरूमा आक्रमण गरेर तपाईँलाई ढलाउन खोज्दैछ भने मेरो प्रिय मित्र, तपाईँको विश्वासलाई दृढ बनाउनु सबैभन्दा मुख्य कुरा हो। किनभने जब तपाईँ विश्वासमा बलियो हुनुहुनेछ, जब तपाईँ विश्वासमा दृढ हुनुहुनेछ, जब तपाईँ विश्वाससँग रहिकन परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, परमेश्वरको छुटकारा, परमेश्वरको चङ्गाइमा रहिकन तपाईँ अगाडि बढ्नुहुनेछ भनेदेखि तपाईँको जीवनको सबै परिस्थितिमा तपाईँ विजय रहन सक्नुहुन्छ। त्यसकारण शैतानले तपाईँ र मेरो जीवनमा आक्रमण गर्ने पहिलो क्षेत्र भनेको विश्वासको क्षेत्र हो। हामीलाई विश्वासमा ढलपल बनाउँछ। नि मैले यत्रो प्रार्थना गरेँ, खै त सुनाइ आएको, मैले यति धेरै विश्वास गरेँ, खै त मेरो जीवनमा कार्य भएको, यस्तै प्रकारको शङ्काहरू हालिकन तपाईँ र मेरो विश्वासमा गडबडी ल्याउन चाहन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन यो कुरामा तपाईँलाई उत्साहित तुल्याउन चाहन्छु। यदि तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ, तपाईँले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्नुभएको छ भने त्यो विश्वासमा दृढ रहनुहोस्, किनभने उहाँ स्वर्ग र पृथ्वीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, जसले स्वर्ग र पृथ्वीको रचना गर्नुभयो, स्वर्ग र पृथ्वीलाई निर्माण गर्नुभयो। उहाँ हरेक परिस्थितिमाथि तपाईँ र मलाई विजय दिन सक्नुहुन्छ भन्ने कुरामा तपाईँ अगाडि बढ्नु सबैभन्दा मुख्य कुरा हो। हामी याकूबको पुस्तक 4 अध्यायको 7 पद, पहिला आफूले आफूलाई परमेश्वरको अधीनमा राख, दुष्टको विरोध गर, त्यो तिमीहरूबाट भाग्नेछ। यी कुराहरूलाई हामी हाम्रो जीवनमा बोल्नेछौँ, घोषणा गर्नेछौँ। है त अन्धकारको शक्ति, शैतानको शक्तिलाई हामी रद्द गर्नेछौँ। किनभने हामी आफूले आफूलाई परमेश्वरको अधीनमा राखेका छौँ। हामी विश्वास गर्छौँ कि मेरो परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ, मेरो परमेश्वरले मलाई सुधार गर्नुहुन्छ, मेरो परमेश्वरले मेरो जीवनमा अनन्त राज्यलाई खडा गर्नुहुनेछ अनि शैतानको हरेक युक्तिहरू, त्यसको हरेक किल्लाहरू, त्यसको हरेक अधिकारहरू रद्द हुनेछ भन्ने कुरामा हामी अगाडि बढ्नेछौँ। दोस्रो कुरा, शैतानलाई हराउनको निम्ति अथवा त्यसको अन्तको निम्ति हाम्रो भूमिकामा प्रार्थना अनि उपवास सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जति धेरै तपाईँ प्रार्थना गर्नुहुन्छ, जति धेरै तपाईँ उपवास बस्नुहुन्छ, हामी शैतानलाई त्यति नै धेरै हराउन सक्छौँ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, शैतानलाई हराउनको निम्ति प्रार्थना र उपवास महत्त्वपूर्ण कुरा। मत्तीको पुस्तक 17 अध्याय जसको 21 पदमा तपाईँ जानुभयो भने त्यहाँनिर पनि यसरी लेखेको हामी पाउँदछौँ। येशूले बताउनु भएको छ कि केही खाले दुष्टात्माहरू केवल प्रार्थना र उपवासबाट मात्रै निस्कन्छन्। नियमित प्रार्थना र उपवासले शैतानको शक्तिलाई कम गर्न सकिन्छ अथवा त्यसले हाम्रो जीवनमा गर्ने आक्रमणलाई हामी रोक्न सक्दछौँ। त्यसकारण प्रार्थना अनि उपवास सबैभन्दा महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। अनि यसलाई तपाईँले आफ्नो जीवनमा चलाउँदै गर्दा जति धेरै तपाईँ प्रार्थनामा, जति धेरै तपाईँ उपवासमा जानुहुन्छ, त्यसको युक्ति अनि त्यसको किल्लाहरू रद्द हुनेछ, त्यसले गर्ने कार्यहरू नाश हुनेछ अनि पवित्र आत्माको शान्तिले, पवित्र आत्माको भरिपूरीले, पवित्र आत्माको चङ्गाइले, पवित्र आत्माको स्वतन्त्रताले तपाईँको जीवनमाथि विजय ल्याउनेछ। हामीले दुईवटा कुरालाई हेऱ्यौँ। पहिलो कुरा दृढमा विश्वास हुनु, दोस्रो कुरा विश्वासमा दृढ हुनु, अनि दोस्रो कुरा प्रार्थना र उपवासमा जी उठ्नु, तेस्रो कुरा तपाईँले परमेश्वरको वचनलाई प्रयोग गर्ने, परमेश्वरको वचनमाथि भरोसा गर्ने अनि परमेश्वरले दिनुभएका वचनहरूलाई दाबी गरिकन शैतानको अधिकारलाई रद्द गर्न तपाईँले सक्नुहुन्छ अथवा म सक्दछु। त्यसकारण मेरो प्रिय मित्र, शैतानलाई हराउनको निम्ति, त्यसको अन्त अथवा त्यसको पतन गराउनको निम्ति बाइबल अध्ययन अथवा बाइबललाई मनन गर्नु, बाइबललाई कण्ठस्थ पार्नु, बाइबलका पदहरूलाई कण्ठ पारिकन हरेक समय ती पदहरूलाई दाबी गर्दै जिउनु सबैभन्दा मुख्य कुरामा हामीले हेर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, जब येशू ख्रीष्टलाई शैतानले परीक्षा लिएको छ, शैतानलाई हराउनको निम्ति येशू ख्रीष्ट स्वयंले पनि परमेश्वरको वचनलाई बाइबलमा लेखिएका ती वचनहरूलाई दाबी गर्नुभएको हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँ र मलाई येशूले सिकाउनु भएको कुरा, येशूले शैतानलाई हराउन नसकेको कारण वचन बोलेको होइन, येशूले चाहिँ त्यहाँनिर शैतानलाई निस्किजा भन्न नसकेको कारण वचन बोलेको होइन, तर भोलिको दिनमा मेरा छोराछोरीको जीवनमा यस्तै सङ्कष्ट आउनेछ, उनीहरूलाई पनि शैतानले यसरी नै खेद्नेछ नि, मलाई त शैतानले यस्तो प्रकारको व्यवहार गर्दैछ भने मेरा छोराछोरीको जीवनमा यस्तै काम गर्छ, अनि त्यो घडीमा म त आज मेरो शक्तिद्वारा काम गरौँला, तर त्यो घडीमा मेरा छोराछोरीलाई केले बचाउने त भन्दा त्यो घडीमा परमप्रभुको वचन तपाईँ र मसँग हुन्छ, अनि त्यही वचनले विजय ल्याउन सकिन्छ भन्नको लागि येशूले पनि त्यो दिनमा वचनलाई बोल्नुभयो, वचनलाई घोषणा गर्नुभयो अनि उहाँले विजय प्राप्त गर्नुभयो। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको दृढ विश्वास केमा हुनुपर्यो त भन्दा परमेश्वरको वचनमा हो। परमेश्वरको वचनले विजय ल्याउँछ, परमेश्वरको वचनले स्वतन्त्रता ल्याउँछ, परमेश्वरको वचनले छुटकारा ल्याउँछ, परमेश्वरको वचनले चङ्गाई ल्याउँछ भन्ने कुरा जब तपाईँ जान्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले तपाईँको जीवनमा विजय अनि विजय अनि विजय ल्याउँदछ र शैतानको हार निश्चित छ। मेरो प्रिय मित्र, शैतानले तपाईँको परिवारको जीवनमा जति पनि बन्धनहरू बनाएको छ त्यो तोडिने निश्चित छ अनि त्यसको पतन परमेश्वरको उपस्थितिले गराउनुहुनेछ। त्यसकारण आजको दिन हामीले सिक्नुपर्ने तीनवटा कुरालाई हामीले यहाँनिर सिकेका छौँ। विश्वासमा दृढ रहनु, प्रार्थना र उपवासमा जिउनु अनि परमेश्वरको वचनको प्रयोग गर्नु अथवा त्यसलाई हामीले चलाइकन परमेश्वरको महिमामा खडा हुनु। चौथो कुरा धार्मिकता र पवित्रतामा आफ्नो जीवनलाई खडा गर्नु भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। तपाईँ यदि शैतानमाथि विजय पाउन चाहनुहुन्छ, त्यसको युक्ति र त्यसको किल्लाहरूमाथि विजय पाउन चाहनुहुन्छ भनेदेखि धार्मिकता अनि पवित्रतामा जिउनु सबैभन्दा मुख्य कुरा हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले सुन्दै गर्नुभएकोलाई सबैभन्दा मुख्य कुरा यहाँनिर कुनै सानो कुनै ठुलो हुँदैन। यहाँनिर जति पनि बुँदाहरू छन् ती मुख्य मुख्य बुँदाहरू हुन्। यी बुँदालाई तपाईँले जब आफ्नो जीवनमा लगाउनुहुन्छ, तपाईँ शैतानको अधिकार, त्यसको दुष्टको अधिकार, त्यसको किल्लाहरूलाई रद्द गरिकन तपाईँ विजय हुन सक्नुहुन्छ। त्यसकारण म तपाईँलाई यो कुरामा उत्साह दिन चाहन्छु, यदि तपाईँ को जीवनमाथि शैतानले ल्याएका कार्यहरू, तपाईँको मण्डलीमाथि, तपाईँको परिवारमाथि, तपाईँको समाजमा ल्याएका शैतानले गरेका कार्यहरू छन् भने त्यसलाई विजय हुनको निम्ति तपाईँ धार्मिकता अनि पवित्रतामा जिउनुपर्छ भनिकन बाइबलले भन्दछ। अनि मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमाथि परमेश्वरको शान्तिलाई, परमेश्वरको आनन्दलाई, परमेश्वरको चङ्गालाई, परमेश्वरको छुटकारालाई ल्याउनको लागि तपाईँभित्र धार्मिकता अनि पवित्रता महत्त्वपूर्ण कुरा हो। एफिसीको पुस्तक 6 अध्याय जसको 10 देखि 18 सम्म गएर तपाईँले हेर्दै गर्दा पाउलले यहाँनिर पवित्रता र धार्मिकतालाई विशेष जोड दिँदै हुनुहुन्छ। जब तपाईँ पवित्रतामा हुनुहुन्छ तपाईँको जीवनमा धार्मिकता आउँछ, जब तपाईँमा धार्मिकता हुन्छ तपाईँको जीवनमा पवित्रता आउँछ। यी दुवै कुरा चाहिँ ख्रीष्टका गुणहरू हुन् भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। जब ख्रीष्टको गुण तपाईँमा हुन्छ, ख्रीष्टको प्रेम तपाईँमा हुन्छ, ख्रीष्टको पवित्रता तपाईँमा हुन्छ, ख्रीष्टको धार्मिकता तपाईँमा हुन्छ, शैतानले तपाईँलाई कुनै पनि हालतमा विजय गर्न सक्दैन। शैतानले तपाईँको जीवनमा कुनै पनि हालतमा तपाईँमाथि आक्रमण गरिकन तपाईँलाई नाश पार्ने अथवा उसले कुनै पनि त्यहाँनिर तपाईँको जीवनमा हानि गर्न सक्दैन, तर ऊ आफै नै पतन हुनेछ। किनभने बाइबल धर्मशास्त्रले सिकाउँदछ शैतानको पतनको कारण चाहिँ विश्वासीहरू हुन्। किनभने शक्तिशाली विश्वासीहरू, प्रार्थना गर्ने विश्वासीहरू, उपवास बस्ने विश्वासीहरू, विश्वास गर्ने विश्वासीहरू चाहिँ जब एकट्ठा हुन्छन्, उनीहरूले त्यो विश्वासमा प्रार्थना सुरु गर्छन्, शैतानको पतन निश्चित छ। किनभने तपाईँले येशूलाई विश्वास गर्नुको पनि कारण यही नै होला मेरो प्रिय मित्र। तपाईँ र मेरो जीवनमा दुष्ट आत्माको धेरैवटा काम थियो, परिस्थितिहरू बिग्रेको थियो, अवस्थाहरू बिग्रेको थियो, केही मण्डलीका मानिसहरू आउनुभयो, तपाईँको सँग बसिकन प्रार्थना गर्नुभयो, सबैले एकै मन भइकन जब प्रार्थना गरे, पवित्रता र धार्मिकतामा विश्वासमा उनीहरूले प्रार्थना गरे, उपवाससहित उनीहरूले प्रार्थना गरे, तपाईँको जीवनमा सुधार पाउनुभयो अनि तपाईँ प्रभुमा हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हामीले जान्नुपर्ने कुरा, जब एउटा धर्मी व्यक्ति, एउटा पवित्र व्यक्ति परमेश्वरको राज्यमा खडा हुन्छ, दुष्ट त्यहाँनिर टिक्न सक्दैन। पाँचौँ कुरा, आध्यात्मिक रूपमा सङ्गतिमा रहनु, आध्यात्मिक मानिसहरूसँगको भेटघाट गर्नु, आध्यात्मिक रूपमा ख्रीष्टसँग तपाईँ जोडिनु, परमेश्वरको उपस्थितिलाई, परमेश्वरको शान्तिलाई मानिसहरूको बिचमा बाँड्नको निम्ति परमेश्वरसँग जोडिकन आत्मामा एक हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो। जब तपाईँ परमेश्वरसँग आत्मामा एक हुनुहुन्छ, परमेश्वरको वचनले तपाईँको जीवन खारिएको हुन्छ, उपवास र प्रार्थनाले तपाईँको जीवन भरिएको हुन्छ भने तपाईँ आध्यात्मिक रूपमा एउटा शक्तिशाली मानिस हो। अनि आध्यात्मिक मानिसले चाहिँ शरीरका कुराहरू हेर्दैन, संसारका कुराहरू हेर्दैन, उसले चाहिँ स्वर्ग अनि अनन्तता आत्माका कुरालाई हेर्दछ। त्यसकारण जब आध्यात्मिक सङ्गतिहरूमा तपाईँ एक मनको हुन थाल्नुहुन्छ, एउटा आशिषमय सङ्गतिहरूसँग तपाईँ भेटघाट हुन थाल्नुहुन्छ, शैतानको हार निश्चित छ मेरो प्रिय मित्र। यसपछि शैतानले तपाईँ र मेरो जीवनमा काम गर्ने, त्यसले तपाईँ र मेरो जीवनमा बन्धन बनाउने, त्यसले तपाईँ र मेरो जीवनमा अधिकार गर्ने सबै किल्लाहरू भत्किन्छ भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमाथि दुष्टले बनाएको अधिकार, शैतानले बनाएको युक्तिहरूलाई पूर्ण रूपमा रद्द गर्नको निम्ति तपाईँलाई असल सङ्गति अथवा आध्यात्मिक सङ्गतिमा जोडिनु पनि मुख्य कुरा हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। भनेदेखि छैटौँ कुरा, मसीह जीवनको साक्षी दिनु है, गवाही बाँड्नु, परमेश्वरले तपाईँको जीवनमा गरेका कामहरूलाई मानिसहरूको बिचमा बताउनु पनि मुख्य कुरा हो भनिकन बाइबलले हामीलाई सिकाउँदछ। यदि तपाईँ शैतानलाई हराउन चाहनुहुन्छ, दुष्टको किल्लालाई रद्द गर्न चाहनुहुन्छ, त्यसले बनाएका युक्ति र त्यसले बनाएका कार्यहरूलाई पूर्ण रूपमा नाश गरिकन तपाईँ विजय हुन चाहनुहुन्छ भने तपाईँले गवाही दिन सुरु गर्नुपर्छ। परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको कामलाई घोषणा गर्न सुरु गर्नुपर्छ। किन त भन्दा बाइबल धर्मशास्त्रमा हामी यही कुरालाई देख्दछौँ कि जब मानिसले, प्रभुको जनले जब गवाही दिन थाल्छ, शैतान त्यसदेखि डराउँछ। किनभने प्रकाश 12:11 भन्छ, शैतान डराउने चाहिँ एउटा ख्रीष्टको रगतदेखि, दोस्रो चाहिँ विश्वासीहरूको गवाहीदेखि हो। जब तपाईँ शक्तिशाली गवाहीलाई बाँड्न थाल्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा दिनुभएको आश्चर्यका कामहरूलाई, तपाईँको परिवारमा, तपाईँको छिमेकमा, तपाईँको मण्डलीमा गर्नुभएका कामहरूलाई तपाईँ जब बाँड्न थाल्नुहुन्छ, शैतान त्यो गरेको डराउँछ भनिकन बाइबलले भन्छ। यसको अर्थ यो होइन तपाईँ झुटो गवाही बाँड्दै हिँड्नुहोस्, किनभने बाइबलले झुटो गवाही चाहिँ साह्रै नै उहाँलाई घृणा गर्ने विषय हो। परमेश्वरले झुटो गवाहीलाई मान्नुहुन्न, तर तपाईँसँग जे छ, तपाईँले जे कुरालाई देख्नुभएको छ, सो कुरालाई गवाही स्वरूप बाँड्दै गर्दा यसले जीवनमा परिवर्तन ल्याउँछ। यसले शैतानका किल्ला अथवा त्यसको पतनको निम्ति परमेश्वरको हात त्यहाँनिर सुरु हुन थाल्दछ। त्यसकारण तपाईँले आफ्नो जीवनमा वृद्धि ल्याउनको लागि, तपाईँले आफ्नो परिवारमा छुटकारा ल्याउनको लागि, तपाईँको बिचमा हुँदै गरेको शैतानको अधिकारलाई रद्द गर्नको लागि अनि शैतानको पतनको लागि तपाईँको जिम्मेवारी यही नै हुन्छ मेरो प्रिय मित्र। त्यसकारण विश्वासमा दृढ रहनुहोस्, प्रार्थना र उपवासमा सुरु बस्नुहोस्, परमेश्वरको वचनलाई प्रयोग गर्न थाल्नुहोस्, धार्मिकता र पवित्रतामा जीवन जिउनुहोस्, आध्यात्मिक मानिसहरूसँगको भेटघाट र सङ्गतिहरूमा सुरु गर्न थाल्नुहोस् र मसीह जीवनको अथवा क्रिस्चियन जीवनको गवाहीलाई बाँडिकन परमेश्वरको आशिषलाई मानिसहरूको बिचमा घोषणा गर्न थाल्नुहोस्। जब तपाईँले छवटा कुरालाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, शैतानको पतन निश्चित छ मेरो प्रिय मित्र। शैतान तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा काम गर्न सक्दैन। चाहे तपाईँ स्वदेशमा होस्, चाहे विदेशमा होस्, चाहे तपाईँको नेपालमा गाउँमा, एउटा गाउँमा हुनुहोस् अथवा सहरमा हुनुहोस्, के पनि फरक पर्दैन। तपाईँले गर्दै गरेको प्रार्थनाले तपाईँको मानिसहरूको बिचमा काम गर्न थाल्छ, तपाईँको परिवारमा काम गर्न थाल्छ, किनभने तपाईँ धार्मिक अनि पवित्र व्यक्ति हुनुहुन्छ। तर हामी धार्मिकतामा जिउँदैनौँ, पवित्रतामा जिउँदैनौँ, हामी चाहिँ अनैतिकतामा, व्यभिचारमा, अशुद्धतामा जीवन जिरहेका हुन्छौँ, सांसारिक मोजमजामा जीवन जिरहेका हुन्छौँ अनि अरू सबै कुरा हामी गर्न सुरु गर्छौँ भने नि कतिपल्ट यसले काम नगर्न सक्छ मेरो प्रिय मित्र। किनभने परमेश्वरको उपस्थिति चाहिँ धार्मिकता र पवित्रतामा हुन्छ भनिकन बाइबल धर्मशास्त्रले बोल्छ। त्यसकारण आफूले यी कुराहरूलाई हामीले सुनेका छौँ। आजको दिन शैतानलाई पतन गर्ने, शैतानलाई हराउने मुख्य कारण तपाईँ हुनुहुन्छ। जब तपाईँ विश्वासमा दृढ हुनुहुनेछ, शैतान हार्नेछ र तपाईँले जब विश्वासलाई बोकिकन हिँड्नुहुनेछ, दुष्टको किल्लाहरू रद्द हुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन समय परमेश्वरलाई धन्यवाद दिउँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले शैतानको पतन गराउनको निम्ति, शैतानलाई हराउनको निम्ति विश्वासीहरूलाई मुख्य विषयवस्तुको रूपमा चुन्नुभएको छ। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुष्टका किल्लाहरू भत्काउने, त्यसको अधिकारलाई रद्द गर्ने, त्यसका योजनाहरूलाई पूर्ण रूपमा नाश गर्ने अधिकारलाई राख्छौँ। त्यो हाम्रो बल र बुद्धिले होइन, तर तपाईँको उपस्थितिले। त्यसकारण पिता परमेश्वर, यी सबै कुरामा तपाईँले हामीलाई विजय दिनुहोस्। तपाईँको सामर्थ्य, तपाईँको शक्ति र तपाईँको प्रतापले हामीलाई भर्नुहोस्। अन्धकारको शक्ति र त्यसको किल्लाहरूलाई रद्द गर्नुहोस्। पवित्र आत्माको शान्तिले हाम्रो जीवनमा काम गरिकन हामीलाई आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। सुन्ने हरेकको जीवनमा शैतानका किल्लाहरूलाई भत्काउने छवटा विषयगत बुँदाहरूलाई आफ्नो जीवनमा प्रयोग गरिकन प्रभु तपाईँमा बढ्दै शैतानको किल्लालाई रद्द गर्दै त्यसको पतनको मुख्य कारण हुनको निम्ति तपाईँले आफ्ना मानिसहरूलाई अगुवाई गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा अनि तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र शक्तिशाली परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, त्यसकारण दुष्टको कुनै पनि अधिकार र किल्लाले तपाईँलाई छुन सक्दैन। त्यसको हरेक अख्तियार न रद्द हुनेछ, किनभने तपाईँसँग परमेश्वर हुनुहुन्छ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। परमेश्वरको अनुग्रह र कृपामा तपाईँ हामीसँग जोडिकन यो सेवालाई अझै धेरै माथि बढाउन चाहनुहुन्छ भने र तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। तपाईँलाई वचन कस्तो लागेको छ, वचनले तपाईँको हृदयलाई छोएको छ र आशिषमय लागे, यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक गर्नुहोला, एक कमेन्ट गर्नुहोला, ताकि परमेश्वरको वचनले हामी हरेकको जीवनमा ठुलो स्वतन्त्रता अनि छुटकारा ल्याउनुहुनेछ। मेरो प्रिय मित्र, तपाईँको जीवन शान्ति र आनन्दले भरिएको छ। हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ। तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूको माझमा साझा गर्न चाहनुहुन्छ भने ती विषयहरूलाई तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, परमेश्वरको छुटकाराले हामीलाई नयाँ गरिकन भर्नुहुनेछ। आउनुहोस्, परमेश्वरले तपाईँ र मेरो जीवनमा दिएको शक्तिशाली गवाहहरूलाई मानिसहरूको बिचमा बाँड्न सुरु गरौँ। परमेश्वरको शान्तिले तपाईँलाई आनन्दित, शक्तिशाली र महिमित तुल्याउनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको जीवनमा शान्ति, आनन्द अनि शैतानमाथिको विजय ल्याइकन तपाईँ साँच्चै नै उत्साहित र शक्तिशाली परमेश्वरको जन भएर खडा हुन परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्।